हेलो हेलो नमस्ते सेवा क्याङ, आरामै हुनुहुन्छ होला मेरो युट्युब फ्यामिलीहरू। हामी पनि सबै सम्पूर्ण फ्यामिलीहरू आरामै छौँ। अनि आज हामी चाहिँ मोमो बनाएर खाने प्रोग्राम राखेको छौँ। दिन पनि चिसो चिसो भइराखेको छ, पानी परिराखेको छ, त्यही भएर चाहिँ यसरी मोमो बनाएर खाने भनेर मोमोलाई अब सबै रेडी गरेर राखेको छु। अब मैले यसलाई मोल्ने छु। सबै चिज चिकन मोमो हो यो, सबै चिज मिक्स छ। के के मिक्स छ यसमा भन्दा चिकन भइहाल्यो फर्स्टमा, र त्यसपछि प्याज अनि मुला, इसरा, इस्कुस, इसरा भनेर बुझ्नुहुन्न होला कसैले चाहिँ, इस्कुस, त्यसमा मोमो मसला अनि खुर्सानीको धुलो अनि मसलाको धुलो अनि थोरै अजिनामोटो पनि राखेको छु। त्यसपछि आज हामीले चाहिँ तेलको सट्टा घिउले झानेर, भैँसीको घिउले झानेर मोमो बनाउँदैछु। कस्तो हुन्छ है, फर्स्ट टाइम मोमोमा भैँसीको घिउले झानेको। अब यतातिर भाँडाहरू रेडी हुँदैछ। यो डो तयार भयो। यो ग्लोभ्स त उल्टो परेछ क्या, लेफ्ट ह्यान्डको परेछ क्या। अब यसलाई मजाले मोलेर अब मिठो मिठो मोमो बनाउने। अब मोमो बनाउँदै गरेको एकछिनपछि म यो मोलेपछि खिच्नेछु। अहिलेलाई बिदा भयो ल, हस् त। एक भाँडा चाहिँ भरियो है, एक भाँडा चाहिँ भरियो। कस्तो भएछ मोमोको डिजाइन चाहिँ? अब यो मोमो पाकेर तातो तातो खाँदा त ओहो मुखै रसाउँछ। मोमो बनाउने जनताहरू हुनुहुन्छ यतातिर। हाई हेलो गर्नुहोस् मेरो च्यानललाई।
हेलो, म चाहिँ डल्लो बनाउने वाला, तिमी के वाला, पेल्ने वाली। म चाहिँ डल्लोवाली।
डल्लो म चाहिँ के प्याकिङवाली।
उता छ टिभी हेर्नेवाली।
यो मान्छे चाहिँ
सुप बनेको अनि अचार सचार सबै देखाइदियो।
सुप बन्नको लागि यहाँ ओ my God ready छ। यहाँ पानी चाहिँ तातिँदैछ। यहाँ सुपको लागि रेडी छ। यहाँ मोमोहरू सबै। यहाँ चाहिँ साइसा गुरुङ छ।
मैं पूछूंगा।
हेलो साइसा, साइसा हेलो।
अच्छा, मान ले तेरे पास दो रोटी है और तूने दोनों खा ली, तो बता तेरे पास क्या बचा?
के हेरेको साइसाले?
मम्मी के भन्छ?
नहीं, मैं पूछूंगा। बता, दुनिया में सबसे ज्यादा अंडे कौन देता है?
ल हाम्रो चाहिँ एक थाल ठुलो थालको मोमो। ल चेस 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 चेस। खोइ मेरो भएन। ल चेस। ल ल खानुहोस् है सबैजना। यता हाम्रो बजामा हुनुहुन्छ। बजामा चेस चेस गर्नु खोइ, यहाँ छिटो ल्याउनु। ल चेस बजामा। अब यसरी यसरी खाने, चेस गरेपछि फेरि हाममा।
त अहिले खान्न, भर्खरै हालेको मुखमा।
कसो हुन्छ? दामी।
मिठो यम्मी भएछ बाबु।
ए हाम्रो काकालाई त बिचरा बोलाउनै बिर्सेछ काका। कस्तो भएछ काका? मिठो एकदम दामी सुप र मोमो। यो सुप, यो अचार, यो मोमो, यता पनि छ है सुप फेरि। चिकन सुप र मोमो। मोमो चाहिँ यसरी खानुपर्छ, एकदम मिठो दामी। चितवनको मान्छेले कसरी खायो मधेसीले। ल कपै खाऊ न।
जोनी हजुर सुप खाँदै सुबिनाले आम्मा अझै आम्मा कपाई ल यस्तो दामी। यता बच्चाहरू चाहिँ यता खाँदैछ। मेरो भाइले यहाँ खाइसक्नु लाग्यो। हाई भाइ साइसा हाई। कतिवटा खायो साइसाले? बिसानले कतिवटा खायो? बिसान कतिवटा खायो?
जानेको होइन है।
ल हाई। ल यता पनि मोमै खाएको हेरेको हामीले भिडियो होइन? नभए चाहिँ यत्रो यत्रो
हाम्रो मोमो त साह्रै ठुलो हुने क्या है।
यति ठुल्ठुलो मोमो हुन्छ र चेप्टी हेर नि, यति ठुलो मोमो। अब एकैचोटि यस्तो गरेर
पेटमा सानो आनन्द
जो पनि 6 बजेर उठ्छ, जो पनि 6 बजेर।
मोमो यस्तो गरेर
तँ चाहिँ मोमो पनि चबुको जति मोमो खाएको
फिनिस हुन हुन लाग्यो है। कस्तो हुँदैछ? अगाउन लाछै लाछेन,
नगाउन लाग्यो।
अगाउन अगाउन लाग्यो।
लाग्यो।
हाम्रो मोमोमा आज के स्वाद आछ? भैँसीको घिउको स्वाद थाहा छ कि छैन?
कसैले भनेन त केही पनि के
भैँसीको घिउले झानेको मोमो। खै त न बजामा, खै त न, कस्तो भएछ?
है मिठो छ,
मिठो भयो,
मिठो भयो,
एकदम टेस्टी,
मिठो भयो।
गुड।
ए बाबु बाबा हालेको बाबा एकछिन।
हाम्रो बजामाले झैँ जान्नुहुन्छ। अझै थप आयो है यताबाट, थप थप सबै हाल्दै घप्पा। ल फेरि थप थप मोमो आयो। हाम्रो हजुर चाहिँ कपडा पनि बक्कुला। तातो मोमो त पसिना आइसक्यो।
अहिले जाडो भयो, अहिले त गर्मी भइसक्यो नि।
तातो मोमो तातो झोल खाँदाखेरि पसिना आइसक्यो, जाडो भएर लगाउनु भएको
पानी आएको थियो अघि त चिसो चिसो भएर नातिले लाएर बसेको लगाउने कुरो पाइन्छ।
कान्छीको सिका नै आइसक्यो।
तातो तातो खाएको सिँगा नै
ओह सरी, कत्रो ढेउ आएको।
हो। कसको खुर्पिटोको ढोडो छिन्ने भन्थ्यो, त्यस्तै भयो।
आजको मोमो चाहिँ
कसको खुर्पिटोको ढोडो छिन्ने थियो भन्थ्यो।
यस्तो दामी मिठो
पसिना आइगयो।
मोमो चाहिँ यसरी नखाइसम्म स्वाद आउँदैन कि, यसरी खाएपछि बल्ल स्वाद आउँछ।
सानोको त यहाँ 50 रुपियाँले पैसा पनि दिएछ।
मोमो गहुँको पिठो पनि मिसाएको के पिठोमा, मैदा मात्र होइन कि गहुँको पिठो पनि छ। मोमोहरू छ मोमो। अब त फेरि अगाउँदै गएपछि फेरि कस्तो कस्तो आइडिया आउँछ। चितवनमा गर्मी भयो, तातो मोमो खाएर जनी हजुरलाई मनपर्छ होला यसरी मोमो।
अरू चिज त्यति खान्न है।
यो के हो नि बाबु, यस्तो गरी लाउने
सुपको हड्डी चुस्दै हुनुहुन्छ है।
ल मोमो चाहिँ सकियो। म पनि हड्डी खाँदैछु, सुप खाँदैछु। जुन हजुर सकियो सुप पनि सबै फिनिस।
अलिकति भएपछि त त्यसलाई सकिन्छ कि त्यसले गर्दा त सबै
यसरी सुप खाने हो।
गर कि नगर सबले राखे।
16 वर्षमा छोरी पाएको के काम त नि, दुःख गरी गरी काम गराउनु परेन हौ।
हो त नि।
खाने नि त्यही हो, गर्ने नि त्यही हो, होइन बाजेमा? त्यसलाई अनि म बच्चै हुँदाखेरि पाएको, बच्चै हुँदा त्यसलाई लतार्दै हिँडेको, बोक्दै हिँडेको के काम त नि, होइन?
मैले पाउनु भन्दै।
के अरे चाहिँ मोमो टन्न खाएर अब यहाँ बसिरहेको छ है बाजेमा। अगाए मोमो कस्तो भयो?
मिठो भयो।
मिठो भयो? यता कृष्ण गुरुङलाई हाजी कस्तो भयो मोमो?
मिठो भयो, खुट्टा तन्काएर बसी धेरै खायो। मिठो भयो बाबु, एकदम मिठो भयो।
जुगा जस्तो भएर कुन
म त ज्याकेट लाएर खाएँ, ज्याकेट खोलेर पनि बसेको। जुगा जस्तो भयो अरे बजामा त,
गर्मी नै बनाइदियो है हाम्रो।
जुगा जस्तो भएको भएर
बजामा जुगा जस्तो हुनुभयो अरे।
जुगा ढाडे झैँ ढाडियो, जुगा ढाडे झैँ ढाडिनु भयो अरे मेरो बजामा चाहिँ। अब हाम्रो आजको भिडियो चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। हाम्रो भिडियोलाई एकदम माया गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है बजामा। गुड गर्नु, गुड फेरि हाम्रो बजामाले चाहिँ गुड भन्नुभएको छ। ल ल बाई बाई, अर्को भिडियोमा फेरि पनि भेटौँला। बाई बाई साथीहरू।